मुटु फुटेछ दाजु, मुटु फुटेछ मेरो।
तिम्रो ज्यानमा फुट्ने कुरा।
क्या हाल है रुबिन भैया,
अच्छा हूँ जी, अपना बताओ।
कैसा हो?
अच्छा हूँ जी।
नमस्ते भैया जी, नमस्ते भैया जी,
बुखारा में मजा आ रहा है नहीं आ रहा है?
बहुत आ रहा है जी।
भैया जी नमस्ते।
नमस्ते नमस्ते नमस्ते। इतनी गंदी भैना जी कैसी है? आदमी की शक्ल वाली भैना जी कैसी हैं आप?
क्या भैया जी?
अरे तुम्हारा कैसा सिस्टम है? भैना वाला सिस्टम है, भाई वाला सिस्टम है, दाई वाला सिस्टम है?
हाँ रन्डा जी, आप रन्डा जी, रन्डा जी
गाली नहीं, गाली नहीं, गाली नहीं, गाली नहीं, गाली नहीं यार, गाली नहीं यार। We are so good people है ना। यस रुबिन भाई, हम गाली नहीं देते ना। और कैसे हो हरामी मेरे भाई?
नहीं नहीं, मजाक, आप तो मजाक कर रहे थे।
नबोलाउनु न त्यस्तो भन्नु त्यो।
ए बहिनी सुन न, सुन न, सुन न मेरो कुरा। मैले वास्तवमा हाँसेको यो होय लाउँछु भन्दाखेरि झुकेर ऊ यसै भयो के।
ए अनि आज त गेम खेल्नु भएन, आज त बिस्तारमा लड्नुपर्छ त।
किन हाँसेको? आज म पनि खासै गेम खेल्दिनँ, भोलि मलाई काठमाडौँ जाने हो क्या।
ए के गर्न जाने त काठमाडौँ? म नेपाल आए पनि भेट्छु ल तपाईँसँग।
पर्सि सुटिङ छ बहिनी।
ए मलाई पनि यस्तो म्युजिक भिडियोमा खेलाउनु न, मलाई पनि तपाईँसँग यस्तो म्युजिक भिडियोमा खेल्न मन छ हौ।
अब मैले थोरै खेलाउने हो बहिनी यार।
तपाईँ एक्टर के भन्छ अरे त्यो डाइरेक्टर गर्नु, मलाई के भन्छ अरे त्यो, मलाई के भन्छ यो, मलाई चाहिँ एक्ट्रेस बनाउनु न, मलाई हिरोनी।
तिमी एक्टर हो कि ट्र्याक्टर हो?
म चाहिँ विश्व सुन्दरी रानी। रानी।
दारी पला पागल पला दारी सेप गर।
अब के गर्ने, दारीवाला नारी भए अब।
अनि
एकछिन दाजु, मलाई गाइस फलो गरिदिनु न प्लिज, मेरो 60K पुऱ्याइदिनु न, 60K follower चाहिएछ, 100 मात्रै प्लिज।
लगाइ 100 जना लगाइ साथीहरू, 100 जनालाई सबैलाई रोहितलाई फलो गरेर 60 पुऱ्याउनु गाइस यार।
अनि भाउजू सन्चै हुनुहुन्छ, बच्चा अनि सन्चै हुनुहुन्छ सबै?
ठिकै छ, ठिकै छ। अनि आफ्नो के छ, कहिले बिहा गर्ने तिमी?
अब के गर्ने हामी त, अब के गर्ने, अब हामीलाई त बिहा गर्ने मान्छे पनि हुन्नन् हो दाजु। अब यत्तिकै लाइफ जे एक्लै एक्लै खुसी खुसी भएर बस्ने हो, कोसँग जीवन बिताउनु छ, हामीलाई कसले पो लिन्छ र?
भयो यार। अनि के छ हालको नयाँ हालचालले?
हो त, हाल खबर चाहिँ राम्रै छ। अब नेक्स्ट मन्थ चाहिँ मेरो स्वामी आउँछ, मिस्टर तामाङ स्वामी आउँछ, म कस्तो खुसी भएको छु क्या रुबिन दाजु।
कहाँ कहाँ? फिलिपिन्स, बर्मा?
थाइल्यान्ड घुम्न मलाई भेट्न आउनुहुन्छ नि, म कस्तो खुसी भएको छु नभन्न। तपाईँ पनि घुम्न आउनु न थाइल्यान्डतिर यता।
सर्पिनी हो, सर्पिनी भन्न एकचोटि।
सर्पिनी हो सर्पिनी, मेरो ठुङ्गाई नसुङ्गाई, मैले ठुङ्गेर पानी पिउन नभन मुत्न पनि पाउँदैन नि।
तर म त मुतेर आइसकेँ त नि।
ठुङ्गेमा मात्रै भनेको नि, अहिले त ठुङ्गे छैन नि मैले। अनि रोबिन मन अब नेपाल आउने त हो, यस्तो चाहिँ वार चलेको छैन हाम्रो देशको, 5 साल 6 साल भइसक्यो वार चलेर, पासपोर्ट चाहिँ राम्रो चाहिँ बन्नेकै छैन।
तिमी नेपाल कहिले आउने?
बाहिर देश जान कति गाह्रो छ, यो थाइल्यान्ड मात्रै सजिलो हो हाम्रो लागि।
ठिक छ नि त।
त्यसैले अब के गर्ने, नेपालको केटा खोजौँ भने पनि नागरिकता पाए त अब नेपालको नागरिकता समातेर नेपालकै बुहारी भएर बस्ने हो अब।
आजकल ड्युटी गरेको कि नै?
ड्युटी गएर भर्खर आएको, अघि नै भर्खर आएर नुहाइ धुवाइ गरेर खाना खाएर लाइभ एकछिन बसेको। अनि रोबिनजी तपाईँको नाक अलिकति सिलिकोन हाल्नु बनाउनु त, तपाईँको कस्तो कागको जस्तो त्यो चाहिँ चुच्चो जस्तो लामो भयो,
के बोल्छ यार क्याट, सुरुमा तारिफ गर्छ पछि बेइज्जत गर्छ। हट,
यस्तो छ नाक मेरो।
कति बोलेको। सर्पिनी हो, सर्पिनी भन न।
हो म सर्पिनी घोप्टिनी हो, घोप्टिनी, घोप्टाइदिन्छु सबैलाई, घोप्टाइदिन्छु, बोटुका घोप्टाइ जस्तै घोप्टाइदिन्छु।
डाक्टरले के भन्छ?
डाक्टरले भन्छ धेरै चुमुक चुमुक नपर अरे मलाई। अब के
एकचोटि बोक्सीको दाना दिनु प्लिज यार।
एकछिन स्वामीले सरी दाजु हेर्नु न, अब डाक्टरले अब हेर्नु हस्पिटल रे अस्पताल जान्छु, अब के गर्ने, डाक्टर नि हुन्न नि, डाक्टर हुन्छ, के गर्ने, मेरो ज्वाइँको रस सबै चुस्न खोज्छ, त्यसले भागेर आएकोमा। Thank you so much, thank you so much दाजु, Thank you so much guys.
आया, त्यस्तो चुसी जस्तो रस के छ र? हेर्नुहोस्,
8वटा रोज। अनि हेर न, अनि यहाँ थाइल्यान्डमा म काममा पनि काम जान्छु होइन, काम जाँदाखेरि पनि यस्तो हुन्छ भनेपछि काम जाँदा पनि हेर न दाजु, अब के अरे काम जाँदा पनि के कामका सबै त्यहाँ 50 तला हुन्छ, तलाका सबै केटाले सबै मेरो जीवनको रस चुस्न ताना तान हान हान गर्छ, के गर्ने?
अनि तिमीलाई अनि त अनि तिमीलाई के कफी खान जाऊँ भने कसले रे?
ए ए ए त्यो भने बताउँछु। म हिँड्दै थिएँ त्यो दिन घरबाट कामबाट घर फर्केर आएको म, अनि मलाई त कफी खान जाम्ने होइन, कफी खिलाउँछ कि के खिलाउँछ भनेर त त्यो कफी खान पनि कहाँ त्यो कफी सप होइन होटेल रे, म तर्सेर भागेँ नि रन्डा भनेर। मैले भने कफी सप त उता कफी सपमा हुन्छ, होटलमा पनि कफी त मिल्छ, होटल त के गर्न जाने भनिदिएको।
होटल
साँच्चीकै दाजु। अनि म मेरो साथीसँग घुम्न जान्छु होइन, अनि त्यस्तो समुद्रतिर घुम्न जान्छु, त्यहाँ चाहिँ पुरै क्लाप्रो हुन्छ, अङ्ग्रेजी दुईजनाले लुटालुट तानातान गरेर मलाई त नभन्नु न, म त धन्नले साथी भएर नभए त जाए मलाई त लिएर जान्थ्यो होला बोकी बोकी।
कहाँ?
कहाँ हुन्छ उनीहरूको रुम तर्सेर बाबा जो कस्तो छ क्या पुरै। यहाँ चाहिँ आजकल चाहिँ अब LGBTQ पुरै उ त्यो हुन्छ नि, पुरै यहाँ चाहिँ धेरै जस्तो चाहिँ केटा मान्छे केटा मान्छे बिहा गर्ने हुन्छ क्या, त्यही माथि अङ्ग्रेजीलाई पनि केटै मान्छे मन पराउने। अब ए दिदी नमस्ते, दर्शन ढोक दिया दिदी नमस्ते।
हेलो हेलो, नमस्ते नमस्ते
आशिका
आशिका दिदी मेरो गेम मेरो
चिया खान,
नमस्ते।
गेम मेरो गेम मेरो नाच हेर्न मलाई मात्रै, उसलाई दाजुलाई पनि जिताउने न मलाई पनि जिताउनु, कहिलेकाहीँ दाजुको डान्स पनि हेर्नुपर्छ।
आशिका चिया खान जाऊँ भने होटल, सुन न, चिया खान जाऊँ भने होटलमा लग्यो रे।
म त डान्स हेर्न आएको है। हजुर। आयो।
त्यही माथि अब के गर्ने थाइल्यान्डमा धेरै केटाहरू।
ल अब रोहिणीको डान्स हेर्ने ल दाइ।
हजुर
आज तिम्रो डान्स हेर्ने ल, म त हेर्नको लागि आएको।
दिदी अनि कस्तो भन्नुहुन्छ, नाचेर देखाउँछु नाचेर देखाउँछु बरु दिदी आउनुभयो।
ल ल है त, आज डान्स हेर्ने है त।
डान्स त हेर्ने पहिला सुरु त्यो गर्नु पर्यो, अब यहाँ सेट एप गर्नु पर्यो मेरो क्यामेरा राख्नलाई, अब फेरि झर्छ
पहिला दारी सेप गर।
फेरि मेरो आइफोन 17 प्रो म्याक्स त होइन, 17 चाहिँ घिर्छ भनेर त्यही मात्रै नभएको पैसा किडनी बेचेर किडनी निकालेर किनेको पैसा फेरि जाला।
आयो।
तिम्रो किडनी पनि छ र?
किडनी होइन कलेजो फोक्सो पनि छ। ए गोली हाने त
गोली हान के?
फेरि त
तिमी नाच, उता पनि
अब
आशिका दिदी
आउँछ बहिनी।
रोहिणीको डान्स हेर्ने है दाइ।
रोहिणीको डान्स उता पनि आउँछ नाच त्यो।
अँ, रोहिणीको डान्स हेर्ने, अनि म त्यता आउँछु एउटा जिताउन रोहिणीलाई।
ए रवि दाजु नाच्नुपर्छ नि फेरि।
मेरो विन खाइन्छ। नाच न बहिनी यार, दर्शकले कति बेला नाच्छ भने हेर्नु।
अँ, म त त्यही हेर्नको लागि नै माथि अप अप भनेको।
नाच्छु, क्यामेरा सेट गरेर कुर्सी राख्छु पहिले, वेट ल
कुर्सी डान्स गर्छु रे।
कुर्सी राख्छु।
अब डान्स हेर्नुपर्छ दाइ।
लास्ट हँसा बहिनी यार, मलाई त कफी खान जाऊँ भने मलाई होटल लिएर भन्छ।
मलाई त लास्टै मनपर्छ दाइ। आज धेरै दिनमा देखेको।
ओ कुर्सी राख्छु भनेको दाजु अब यो नेपाल।
यो पछाडिको चामलको पुरा हो रोहिणी।
हजुर
अनि त्यस्तै हो क्या, यो पछाडिको चामलको बोरा हो यो।
चामलको बोरा, मेरो घरमा त चामलै चामल छन्,
त्यही अनुसार पात्दै पनि भात गर्न नि त।
मेरो लागि सबै फ्री मिल्छ नि, त्यसैले मेरो लागि सबै फ्री मिल्छ क्या, फ्री फ्री, अब किन्नु पर्दैन, सबैले गिफ्ट दिन्छन्। फेरि हेर त नाच्नको लागि कति बुढ बुढ उफ्रनको लागि कति नाच्नु गराउनुपर्छ।
मसँग गीत छ नि, तिमीसँग गीत छ कि नै छ?
ए मसँग छैन नि, तपाईँको बजाउनु न तपाईँको गीत।
दाइ दाइ तँ लाउन ल।
तपाईँको बजाउनु मतलब?
बुझिन मैले बुझाइदेऊ कस्तो।
त्यसो उठ्नु पर्ने भयो यार।
ल बजाउनु त दाइ, त्यो गाना कस्तो राम्रो छ।
दिदी मलाई कपाल लामो सुहाउँदैन भन्नुहोस् त।
तिमी त विश्व सुन्दरी हो बहिनी।
रानी हो रानी, यो गेम चाहिँ मलाई जिताउनु नि फेरि दिदीहरू।
म यो उयो हुने बित्तिकै तिमीलाई आउँछु एउटा गेम जिताउन है।
हजुर हजुर सरी सरी भने।
आया।
नेपाल आउनमा लागि छ के गर्ने, पासपोर्ट नि राम्रो बनेको छैन दिदी, ओन्ली फर थाइल्यान्ड। के गर्ने थाइल्यान्ड के बर्माका नेता रन्डाले मर्नै नसकेका।
यार
त्यही नेपालको जस्तो पहिला है उ त्यो हुँदाखेरि त्यो केपी बालाई मारेथे, त्यस्तै मारे भए कति राम्रो कुटेथे।
के बालक कहिले मार्यो है?
क्या गएर पुरै जलाएको बर्मामा पनि त्यस्तो आए भए नेपालका मान्छे आएर सहयोग गरेको कति राम्रो, बर्मा पनि राम्रो हुन्छ।
अबे केपी बा जिउँदैछ बहिनी यार, मरेको छैन कहाँ त्यसै।
धन्नले हात धरी लिएर गए रे। म त बिहान न्युज हेर्दै थिएँ त्यसको।
रानी हो रानी।
त्यसको भन।
रानी हो रानी।
रानी हो। आया, सरुदीलाई तान्नु न दाइ, सरुदीको पनि फेभरेट हो क्या रोहिणी।
कता छन् दिदी?
मा दिदी हाँस्नु त एकचोटि।
दिदी कहाँ छ बे?
पत्थर है वो। कति मोटाएर आएको छु छ्या।